नेपालको हाइड्रोपावर सेक्टरमा लगानी गर्ने सोच्दै हुनुहुन्छ? यो बजारमा अवसरै अवसर छन्, तर पासोहरू पनि त्यति नै छन्। आजको यस विश्लेषणमा हामी राम्रो कम्पनी र डुबाउने कम्पनी कसरी छुट्याउने र एउटा सफल लगानीकर्ता बन्न के गर्नुपर्छ भन्ने बारे गहिरिएर कुरा गर्नेछौँ।
ल हेर्नुहोस् त, नेप्सेमा 90 भन्दा बढी हाइड्रोपावर कम्पनीहरू सूचीकृत छन्। यति धेरै विकल्प हुँदा त कुनमा लगानी गर्ने, कुनमा नगर्ने भनेर अलमल हुनु स्वाभाविक नै हो। तर चिन्ता नलिनुहोस्, आजको विश्लेषणले यही अलमललाई सफा पार्नेछ।
बजारमा अहिले एउटा गजबको ट्रेन्ड चलिरहेको छ। साना लगानीकर्ताहरूले ब्याङ्क र माइक्रो फाइनान्सबाट पैसा झिकेर धमाधम हाइड्रोपावरमा हालिरहेका छन्। तर यहाँ एउटा ठूलो कुरा बुझ्न जरुरी छ। यी सबै 90+ कम्पनीहरू एउटै खालका छैनन्। केही त साँच्चीकै पैसा छाप्ने मसिन हुन् भने केही चाहिँ लगानी डुबाउने पासो मात्रै।
आज हामी के के कुरा गर्छौँ त? ल, हाम्रो यात्राको नक्सा यस्तो हुनेछ। पहिले हामी हाइड्रो कम्पनीहरूलाई चार तहमा बाँड्नेछौँ। त्यसपछि उनीहरूको वित्तीय स्वास्थ्य कसरी जाँच्ने भनेर सिक्नेछौँ। अनि खतराका सङ्केतहरू कसरी चिन्ने, लगानीकर्ताका गोप्य हतियार के के हुन् र अन्त्यमा लगानीको सबैभन्दा महत्त्वपूर्ण सुनौलो नियम के हो भन्ने बारे पनि छलफल गर्नेछौँ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। हामी सम्पूर्ण हाइड्रो सेक्टरलाई चारवटा फरक फरक समूहमा वर्गीकरण गर्नेछौँ। यसो गर्दा कुन कम्पनी कुन वर्गमा पर्छ भनेर बुझ्न एकदमै सजिलो हुन्छ।
हरेक तहको गहिराईमा पुग्नु अघि आउनुहोस्, एउटा समग्र चित्र हेरौँ। यो तालिकाले हामीलाई कुन तहको कम्पनीको परियोजनाको अवस्था कस्तो छ, आम्दानी कति छ, लाभांश दिन्छ कि दिँदैन र जोखिम कति छ भन्ने कुराको एउटा स्पष्ट खाका दिन्छ। पहिलो तहमा पर्छन् ब्लू चिप्स। यिनीहरू सेक्टरका बादशाह हुन्, जस्तै साहस ऊर्जा र माउन्टेन इनर्जी। यिनीहरूले ठूला परियोजनाहरू बनाइसके र लगानीकर्ताहरूलाई पनि दमदार रिटर्न दिइरहेका छन्। साहसको 86 मेगावाटको प्रोजेक्ट होस् वा माउन्टेनको 47 मेगावाट, यिनीहरू बजारका वास्तविक लिडर हुन्।
अब दोस्रो तहमा छन् भगवती र मिट सोलु जस्ता कम्पनीहरू। यिनीहरूका परियोजना साना भए पनि एकदमै कुशल छन् र निरन्तर राम्रो लाभांश दिन्छन्। तेस्रो तहमा चाहिँ अरुण भ्याली र सानिमा माई जस्ता कम्पनीहरू छन्, जो आफ्नो व्यापार गर्ने तरिका नै बदल्दैछन्। जस्तै अरुण भ्याली ऋण तिर्नमा केन्द्रित छ भने सानिमा माई एउटा लगानी होल्डिङ कम्पनी बन्दैछ।
र अब आयो चौथो तह। यो चाहिँ सबैभन्दा जोखिमपूर्ण वर्ग हो। यी कम्पनीहरूको सेयर मूल्य उनीहरूको कामले होइन, बजारको हल्ला र ट्रेडरहरूको छुट्ला कि भन्ने डरले मात्र चल्छ। यिनीहरूको बचत खाता रित्तो हुन्छ, ऋणको भारी हुन्छ र लाभांश दिने त कुरै छाडौँ।
ल, कम्पनीहरूलाई त वर्गमा।